नेकपा मकवानपुरकी अध्यक्ष एवं प्रदेशसभा सदस्य मुनु सिग्देल दिदीसँग कुराकानी गर्ने जमर्को गरिरहेको छु। दिदी, कार्यक्रममा स्वागत छ।
धन्यवाद।
यो नेपाल या लकडाउनको प्रभाव परेको छ र लकडाउनको समयमा तपाईहरू अहिले के गर्दै हुनुहुन्छ, कसरी दिनहरू बितिरहेछ दिदी?
अब अहिले देश नै एउटा बन्दको अवस्थामा छ। अब स्वयं भनौँ न, अब आफ्नो सुरक्षाको लागि सरकारले गरेको निर्णय मानेर जनताहरू अहिले लकडाउनको अवस्थामा बसिरहेको अवस्थामा म पनि एउटा व्यक्तिको हिसाबले अथवा म पनि अब आफ्नो चाहिँ होम क्वारेन्टाइनमा नै बसिराखेको छु। अब अहिले चाहिँ परिवारसँगै बसिराखेको छु। र अब अहिले चाहिँ नि बस्दाखेरि एउटा चाहिँ के भन्दाखेरि पहिलो हप्ता चाहिँ अब यो हामी राजनीति गर्ने मान्छे सधैँ बाहिर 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 भयो नि, अब परिवारसँग एउटा बस्ने अवसर जस्तो पनि, अब यसलाई हुन त अवसर भन्दा नि बाहिरको वातावरणले नमिठो, यसलाई चाहिँ एउटा चिन्ताको विषय त छ। फेरि पनि अब यो हामीले त्यसरी चिन्ता गरेर नि हुने होइन, एउटा पारिवारिक रूपमा बस्ने कुराहरू भयो। अब बस्दाखेरि अहिले चाहिँ नि अब आफ्नो जिम्मेवारीको क्षेत्रमा प्रत्यक्ष चाहिँ नि कार्यकारी पदमा रहने साथीहरू त फिल्डमै हुनुहुन्छ। अब हामी चाहिँ एउटा पार्टीको तहबाट निर्देशन अनुगमनको एउटा हिसाबले र चाहिँ समन्वय गर्ने ठाउँमा हामी छौँ। त्यो हिसाबले त्यो एउटा काम त छँदैछ। अर्को कुरा अब दैनिक आफ्नो दैनन्दिन कामहरू सँगसँगै अब लेखपढ गर्ने कामहरू होइन, अहिले त्यो मौकामा चाहिँ अब कतिपय चाहिँ नि अब फुर्सद नभएर पढ्न नभ्याएका बुकहरू पढ्ने यताउता, अब यस्तो चाहिँ यसै गरेर नै बितिराखेको छ दैनिकी।
र यो बेला मकवानपुरमा पनि अलिकति जोखिम धेरै चाहिँ आवाज जावत गर्ने क्षेत्र, बागमती प्रदेशको राजधानी भइरहँदाखेरि यो जनचेतना सन्देश तपाईँहरूको थ्रोबाट चाहिँ कसरी प्रवाह गर्दै हुनुहुन्छ?
यो चाहिँ अब कस्तो छ भने सामाजिक सञ्जालहरूमा चाहिँ अब मान्छेलाई सुरु सुरुमा अलिक तर्साउने खालका होइन, मान्छेलाई एकदम आतङ्कित बनाउने खालका कुराहरू पनि आएका थिए। अब अहिले त्यसलाई बिस्तारै नियन्त्रण पनि भइराखेको छ र हाम्रो तहमा आधिकारिक चाहिँ मिडियाहरूबाट, सरकारको तहबाट, पार्टीको चाहिँ च्यानलहरूबाट, विभिन्न चाहिँ नि अब ठाउँहरूबाट चाहिँ नि जनचेतनामूलक चाहिँ यस्तो कामहरू त भइ नै राखेको छ। र यो चाहिँ कस्तो भने आज भर्खरै आज चाहिँ एउटा हामीले भिडियो कन्फरेन्स पनि गऱ्यौँ। भुटानको अहिलेको भुटानले चाहिँ कसरी यसलाई चाहिँ आज एउटा चाहिँ नियन्त्रण गर्यो, कोरोनाको सङ्क्रमणको सन्दर्भमा भुटानले गरेको अनुभवसँग हाम्रो नेपालका चाहिँ नि विभिन्न व्यक्तिहरूसँग भुटानको चाहिँ फुङचु भन्ने एकजना त्यहाँको राजनीतिक कर्मी हुनुहुन्थ्यो, उहाँसँग चाहिँ हामीले आज एउटा भिडियो कन्फरेन्स पनि गऱ्यौँ। त्यसबाट पनि के बुझ्यो भन्दाखेरि भुटानमा चाहिँ सेमी लकडाउनको अवस्थामा उहाँहरूले कसरी त्यसलाई चाहिँ ह्यान्डल गर्नुभयो भन्ने कुराहरू हेर्दाखेरि पहिलो कुरा त सरकार प्रति जनताको विश्वास र जनताप्रति सरकारको विश्वास, यो दुइटै कुरा चाहिँ नि असाध्यै महत्त्वपूर्ण हुँदो रहेछ। र यस्तो बेलामा असाध्यै सुझबुझपूर्ण तरिकाबाट कामहरू गर्न सकेन भने स्थितिहरू भड्किने अवस्थाहरू हुन्छ। र तपाईँले अहिले मकवानपुरको चाहिँ कुरा गर्दाखेरि मकवानपुरको मात्रै नभएर देशैभरि यो चाहिँ सङ्क्रमण आफै उत्पन्न हुने कुरा होइन, यो कतैबाट लिएर आउने कुरा हो। त्यस कारणले हामीले हाम्रा बोर्डरहरू सिल गर्ने कुरा, जस्तो भुटानले पनि सुरुमै बोर्डर भारतसँग खुल्ला बोर्डर चाहिँ पहिला चाहिँ बोर्डरै सिल गरेको रहेछ भुटानले। हाम्रो चाहिँ केही ढिला भयो, अन्तर्राष्ट्रिय उडानहरू हामीले बन्द गर्न ढिला गऱ्यौँ, त्यसले गर्दा पनि केही चाहिँ केसहरू अहिले आइराखेको छ, त्यही कारणले आएको छ। यो असाध्यै चाहिँ नि सजग र चाहिँ नि संयम भएर चाहिँ अगाडि बढ्नुपर्ने कुरा रहेछ। र अहिले चाहिँ हामी जनताहरूले पनि धैर्यपूर्वक सरकारलाई सहयोग गर्ने बेला छ, सरकारप्रति विश्वास गर्ने बेला छ र सरकारले चाहिँ एउटा जिम्मेवारीपूर्वक काम गर्नुपर्ने बेला भएको हुनाले यो एउटा मात्रै पक्ष नभइकन सबैको एउटा सुझबुझको कुराहरू हुने भएको हुनाले हाम्रो मकवानपुरमा पनि एउटा चाहिँ यो ट्रान्जिटको जस्तो चाहिँ अहिले चाहिँ बाहिर आउने भन्दा पनि जाने चाहिँ क्रम अलिक बढी भएको छ। हाम्रो हेटौँडामा चाहिँ बाटो हुँदै जाने क्रम उता बाहिर तराईतिर अनि उता भारतका चाहिँ विभिन्न चाहिँ नजिकका बिहार यता मुजफ्फरपुरतिरका चाहिँ मान्छेहरू आउने जाने कामहरू भइराखेको छ। त्यसले गर्दाखेरि पनि त्यसमा चाहिँ अलिकति सजगता अपनाउनु पर्ने, त्यसलाई सुरक्षित हुनुपर्ने विषयहरू छ हाम्रो मकवानपुरको सन्दर्भमा। र मुख्यतः आफै नै हो, अब घरबाट ननिस्किने, जस्तो हामी सुरक्षित छौँ भनेपछि खेतीपातीको काम गर्ने कुरा, निर्माणमा काम गर्ने कुराहरू पनि बाहिरबाट आएको छैन, हामी त्यहीँभित्र मात्रै बसेर काम गर्छौँ भने त्यो सुरक्षित हुन्छ। उनीहरूको पनि अहिले भुटानमा पनि त्यही छ, निर्माण मजदुरहरू के गरिराखेका छन् तपाईँहरूको चाहिँ कस्तो छ भन्दाखेरि जो भुटानकै छन् त्यहाँ अरू बाहिरको मान्छे आएको छैन भने त्यहाँ चाहिँ नि एउटा सेपरेटली त्यसरी चाहिँ कामहरू भइरहेको छ, कामहरू रोकिएको छैन। त्यसरी बाहिर गएको मान्छेहरूलाई हामीले आउन दिएका छैनौँ र आफ्नै भित्रको मान्छेहरू चाहिँ एउटा सुरक्षित भएर कामहरू गर्ने वातावरण चाहिँ बनिराखेको छ। र मान्छेहरू अलिक कति चाहिँ भने एकदम त्रसित भएर पनि चाहिँ नि विभिन्न किसिमको चाहिँ मनोरोगहरू, मानसिक समस्याहरू हुने स्थिति पनि अहिले त देखिन थाल्छ। अब हामी त्यतातिर पनि सचेत हुनुपर्ने जरुरी छ। अझ एक हप्ता चाहिँ नि अब वैशाख 5 गतेसम्म यो लकडाउन चाहिँ नि अब लम्बिने स्थिति पनि छ, किन भारतले 21 दिन गरिसकेपछि हामी कहाँ पनि एउटा खुला बोर्डर छ, त्यसुकै हामीले बन्द गर्दाखेरि पनि त्यो एउटा चाहिँ बन्द भइराखेको अवस्था छैन। त्यसले गर्दाखेरि पनि हामी कहाँ केसहरू नभए पनि यसलाई चाहिँ पूर्ण रूपमा चाहिँ अन्त्य गर्नको लागि त हामी आफै चाहिँ केही समय यसरी बस्नुपर्ने बेलामा यो चाहिँ अब मान्छेहरू बिस्तारै मानसिक समस्याहरू उत्पन्न हुने, आर्थिक समस्याहरू उत्पन्न हुने, सामाजिक समस्याहरू उत्पन्न हुने कुराहरू हुन्छन्। योतिर चाहिँ अब हामीले अझै चाहिँ चासो चनाखो भएर राजनीतिक दलहरू, जनप्रतिनिधिहरू हामीले चाहिँ अब त्यतातिर पनि ध्यान दिनुपर्ने, त्यसको लागि पनि विभिन्न चाहिँ अब सञ्चार माध्यमहरूबाट कार्यक्रमहरू मान्छेलाई चाहिँ एउटा त्यो खालको चेतना, त्यो खालको चाहिँ मनोबल वृद्धि गर्ने खालको चाहिँ कार्यक्रमहरू पनि लानुपर्ने बेला चाहिँ अब आउन थालिसकेको छ।
र सँगै अघि भने जस्तै मनोसामाजिक परामर्श दिनुपर्ने अवस्था आइरहँदा एकतर्फ त खाद्यान्नको अभावले गर्दाखेरि ती दैनिक रूपमा या दैनिक किनेर ती राप्तीको किनारामा बगरमा बालुवा चाल्नेहरूको अवस्था हेरिरहँदाखेरि धेरै समस्याहरू भयो हामीलाई भनेर हामीसँग त्यहाँ गुनासो गर्नुहुन्छ। र अघि भर्खर एकजना साथीले रेडियोमा फोन गरेर भन्नुहुन्थ्यो हेटौँडा 15बाट हामी भोकै रह्यौँ, यसतर्फ तपाईँहरू भनिदिनु पर्यो भनेर यो आग्रह गरिरहँदाखेरि तपाईँहरूले चाहिँ यसतर्फ के गरिरहनु भएको छ?
अब यो एकदमै यसमा चाहिँ सचेत हुनुपर्ने, पारदर्शी हुनुपर्ने छ। अहिले सरकारले पनि स्थानीय तहलाई चाहिँ प्रदेश सरकारले, केन्द्रीय सरकारले पनि खान नपाएर कोही पनि चाहिँ नि यो बन्दको बेलामा खान नपाएर मर्नुपर्ने स्थिति चाहिँ हुनु हुँदैन। यसको लागि चाहिँ सरकार जिम्मेवार छ भनेर भनिरहँदाखेरि यो चाहिँ स्थानीय जनप्रतिनिधि, स्थानीय अगुवाहरू जसले चाहिँ नि नजिकबाट कतिपयको त त्यो थाहा पनि हुँदैन नि। यो कतिपय त बाख्रा टाफाले के हुन्छ भन्दाखेरि यो हामीले एउटा चाहिँ मैले अस्ति एउटा न्युज पनि पढेको थिएँ काठमाडौँमै, यो वडाहरूले चाहिँ राहत वितरण गर्ने क्रममा 3 तोलाको सिक्री लगाएको मान्छे पनि रातको चाहिँ लाइनमा बस्न गयो। किन आयो भन्दा यो हामीले अधिकारले पाएको कुरा हो, सरकारले दिएको हामीले लिनु पर्छ, किन नलिने भनेर आए। हिजो हामीले भूकम्पको बेलामा पनि देखाएको थियौँ नि। यो यस्तो कुराहरूबाट चाहिँ एकदम हामी जोगिनुपर्छ र हरेक नागरिकले सचेत हुनुपर्ने, हरेक नागरिकले यस्तो अप्ठ्यारो बेलामा हुनेले नहुनेलाई सहयोग गर्ने हो नि त। सरकार भनेको पनि सधैँ सरकार पुग्न सक्दैन नि त। त्यो सरकार पुगुन्जेल मान्छे चाहिँ नि हुनेले नहुनेलाई चाहिँ नि सहयोग गर्ने, एक आपसमा सद्भावहरू साटासाट गर्ने बेला पनि हो। त्यस कारणले अब यो सरकारसँग अहिले स्थानीय तहसँगलाई त्यो अधिकार दिएको छ। स्थानीय तहमा बजेटहरू हामीले पठाएका छौँ प्रदेशबाट, केन्द्रबाट। स्थानीय तहले पनि आफ्ना चाहिँ बजेटहरूलाई चाहिँ नि अब रकमान्तर गरेर खर्च गर्न सक्ने अधिकार छ। त्यो भएको हुनाले त्यसरी चाहिँ त्यो खबर चाहिँ सम्बन्धित ठाउँमा पुग्नुपर्छ। वडा अध्यक्षहरू, वडा सदस्यहरू जो जिम्मे उहाँहरू चाहिँ नजिकबाट देखिराख्नु भएको छ, त्यस्तो ठाउँमा चाहिँ नि पुर्याउनुपर्छ। तपाईँलाई आयो भन्नुभयो, त्यो चाहिँ तत्काल चाहिँ अब तपाईँको मिडियामा आयो, त्यसलाई चाहिँ सम्बन्धित ठाउँमा पुर्याउने काम चाहिँ हामी जसले चाहिँ थाहा पाउँछौँ होइन, जहाँ हुन्छ त्यो चाहिँ पुर्याउनु पर्छ। सहयोग त यसै गरी गर्ने हो नि। अब यो सबै एकले अर्कालाई चाहिँ देखासी त्यो एउटा हेरेर बस्ने स्थिति होइन। अहिले चाहिँ नि एउटा चाहिँ केही गर्ने अवस्था भएको हुनाले त्यो चाहिँ नि सबै सचेत नागरिकले यो खालको एउटा भूमिका, राज्यलाई सहयोग गर्ने भूमिका चाहिँ निर्वाह गर्नुपर्छ। कोही पनि मान्छे कोही चाहिँ खाना नपाएर मर्ने स्थिति चाहिँ नि हुन दिनु हुँदैन। यो राज्य जिम्मेवार छ, राज्यसँग यो कुरा चाहिँ सम्बन्धित निकायसम्म चाहिँ पुर्याउनुपर्छ। त्यस्ता समस्याहरू छन् भने तपाईँहरू जस्ता मिडियाहरूले पनि त्यो कुराहरूलाई चाहिँ पुर्याउनुपर्छ।
र अहिले हामी यो संवाद गरिरहँदाखेरि एउटा म्यासेज आएको छ हामीलाई, दिदीलाई म राखिहाल्छु। म दैनिक रूपमा हामीले भने बाल्ला च्वालेर जीवन गुजारा गरिरहँदाखेरि सचिन प्रजाले लेख्नु भएको छ र यो अवस्थामा दैनिक रूपमा 5 लाख 10 लाख यति लाख चाहिँ कोषमा जम्मा भयो, हामीले जम्मा गऱ्यौँ, ब्याङ्कले जम्मा गर्यो, विभिन्न सामाजिक अभियन्ताले जम्मा गर्यो भनिरहेछ। त्यो राहत चाहिँ हामीसँग आइपुग्ने चाहिँ कति महिनापछि आइपुग्छ होला है, यो प्रश्न गरिदिनुहोस् भन्नुभएको छ। कति महिना पुग्छ दिदी, के छ?
कति महिना होइन नि, त्यो त अहिलेको अहिले दिने कुरा हो, महिनाको कुरै छैन यहाँ त। महिनासम्म त कहाँ मान्छे चाहिँ आज अहिले खानु, आज अहिले खाएपछि बेलुका खानुपर्छ। त्यस कारणले म उहाँलाई के भन्न चाहन्छु भने उहाँ बस्तीपुर कति नम्बर वडाको हुनुहुन्छ, त्यो सम्बन्धित वडासँग सम्पर्क गरेर उहाँले चाहिँ नि त्यो प्राप्त गर्न सक्नुहुन्छ। सम्बन्धित वडामा चाहिँ नि सम्पर्क गर्न पर्यो अथवा चाहिँ उहाँहरूसम्म यो कुरा चाहिँ पुर्याइदिनु पर्यो। बस्तीपुर भन्नुभयो होइन, कति कति नम्बर वडा पर्यो त्यो?
हो।
19 कि
सम्भव 19 नम्बरको सचिन प्रजा।
ए 19 भने 19को अब तपाईँलाई त्यति लेख्न त्यो सक्ने उहाँ अलिकति टाठै हुनुहुँदो रहेछ। उहाँले त्यहाँ राहत वितरण पनि भइराखेको छ, गरी पनि राख्नु भएको छ वडा अध्यक्षले। त्यहाँसम्म चाहिँ उहाँहरू त्यो चाहिँ नि त्यो उहाँ आफू अलिक बाटो टाठै हुनुहुन्छ जस्तो लाग्छ मलाई। उहाँले वडा कार्यालयमा अथवा वडा अध्यक्षसँग सम्पर्क गरेर तपाईँले त्योसँग छ भने बरु नम्बर उहाँलाई उपलब्ध गराइदिनु होला वडा अध्यक्षलाई। त्यो के टोल भन्नुभयो म पनि भनौँला होइन, वडा अध्यक्षज्यूलाई म पनि खबर गर्छु र तपाईँले पनि उहाँसम्म चाहिँ त्यहाँ त्यो यो कुरा चाहिँ उहाँलाई त्यो म्यासेज चाहिँ दिनुहोला।
हुन्छ दिदी, हामी पनि यही हो, जति पनि भोका नाङ्गाहरू छन्, लकडाउनले सबैले प्रभाव परिरहँदाखेरि दैनिक रूपमा गुजारा चलाउनेहरू भनौँ, राप्ती बगरमा दैनिकी जेर कमाएर खानेहरूको लागि यो बेला अभिशाप बनेको अवस्था छ। यसतर्फ हामीले पनि सचेत हामी।
हामी एकदमै अहिले हामीले बारम्बार चाहिँ स्थानीय तहलाई पनि के भनिराखेका छौँ भने विपन्न भनेको चाहिँ जो हिजो अस्ति पोहोर पनि विपन्न थिए, हाम्रो कतिपय चाहिँ अवस्थामा के हुन्छ भने उनीहरूले जसरी खान्थे, दैनिक ज्यालादारी गरेर खाने मान्छेहरू भनेको अहिले कमाएर अहिले खाने मान्छेहरूलाई हामीले पहिलो प्राथमिकता दिनु पर्यो। अब विपन्नको हेर्ने हो भने त हामी राज्यको जम्मै बजेट दिँदाखेरि पनि हाम्रो चाहिँ स्थिति त्यो छैन नि त, त्यो अवस्था त छैन नि। तर हामीसँग केही छ, जसको घरमा केही छ, मकै छ, पिठो छ, जे छ त्यो छ भने चाहिँ त्यही खाने हो। तर जोसँग त्यो के पनि छैन भने ती मान्छेलाई पहिलो प्राथमिकतामा राखेर उनीहरूले कम्तीमा पनि दाल, चामल, नुन, केही तरकारी खाने चाहिँ मेसो चाहिँ नि सरकारले जुटाइदिनुपर्छ, सम्बन्धित ठाउँमा यो कुरा पुर्याइदिनुपर्छ। र हामीले यही सचेत हामी स्थानीय तहका हाम्रा जनप्रतिनिधिहरूलाई पनि यही कुरामा बारम्बार चाहिँ यही भनिराखेका छौँ, जो चाहिँ दैनिक ज्यालादारी गरेर खान्छन् ती मान्छेहरूलाई पहिलो प्राथमिकता र ती मान्छेहरूसँग तपाईँहरू चाहिँ पुग्नुहोस् भनेर हामीले यो कुरा भनिराखेका छौँ। र कतिपय चाहिँ के हुन्छ भने एउटै वडामा 200 300 जहाँ चाहिँ त्यो स्थिति नै छैन त्यही पनि हामीलाई चाहियो भन्ने दिएको कुरा हामी किन नलिने? जस्तो घरमा भकारीमा चामल छ, धान कुट्न जानु पऱ्यो नि मिलमा, त्योभन्दा बरु सरकारले दिएको एक बोरा चामल खाँदै गरौँ अनि कुट्न जाउँला भन्ने स्थिति पनि, त्यो खालको मानसिकता पनि हामीसँग कतिपय त्यस्तो हुनसक्छ।
र अहिले तपाईँले दिदीले भने जस्तो जस्तै स्थानीय तहलाई हामीले खबर गरिरहेका छौँ, स्थानीय तहले गर्छ भनिरहँदाखेरि अहिलेसम्म हामी मिडियामा काम गरिरहँदाखेरि हामीले समाचार चाहिँ सामाजिक अभियन्ताहरूले, लायन्सले, लियोले, सहयोगी मनहरूले यस्ता यस्ताले सहयोग गरिरहेको, जनप्रतिनिधिहरूको रोहरबाट चाहिँ वितरण गरिरहेको मात्रै पाउँछौँ। खोइ त जनताले स्थानीय सरकारको अनुभूति त गर्न पाएका छैनन्। जब अध्यक्षज्यूहरू भनौँ, स्थानीय तहका अध्यक्षज्यूहरूले अरूले दिएको रोहरमा चाहिँ वितरण गर्ने काम मात्रै भइरहेको छ, होइन र दिदी?
अनि यो चाहिँ अहिले के भने अब बजेट जाने कुराहरू भर्खर अस्ति प्रदेश सरकारले निर्णय गर्यो। अनि मैले अघि भने यो हुनेले नहुनेलाई सहयोग गर्ने बेला हो, तर जथाभावी भन्दाखेरि पनि एकद्वार प्रणालीबाट सहयोग गर्नुपर्छ। अस्ति हेरेर नगरपालिकाले एउटा वितरण गर्यो, अरू अन्त पनि भइरहेको छ अन्त गाउँपालिकामा पनि। तर समन्वय चाहिँ गाउँपालिकाले आफ्नो बजेट, अरू यस्ता सहयोगी मनहरूको पनि बजेट लिएर कहाँ दिने त, कसलाई दिने त भन्ने कुरा चाहिँ त्यो स्थानीय तहले निर्णय गरेको अथवा उसले देखेको ठाउँमा उसले त आफ्नो चिन्छ नि, आफ्नो ठाउँको मान्छेहरूलाई त्यहाँ पुर्याउनु पर्यो कि त्यो पुर्याउने ठाउँमा चाहिँ उहाँहरूले पहल गरिराख्नु भएको छ। वडाका चाहिँ बजेटहरूबाट पनि चाहिँ अब त्यो स्थितिहरू चाहिँ सिर्जना हुँदैछ। खाद्य ब्याङ्कहरू कतिपय ठाउँहरूमा चाहिँ अब खाद्य ब्याङ्कहरू चाहिँ नगरपालिकाले गाउँपालिकाले बनाएर एकै ठाउँमा जम्मा गर्ने, त्यहाँबाट अनि वितरण गर्ने यस्तो कामहरू चाहिँ भइरहेको छ। मान्छेले दाताले दिएको पनि त्यहीँ राख्ने, आफ्नो पनि त्यहीँ राख्ने र त्यहीँबाट वितरण गर्ने कामहरू पनि हुँदैछ। यो व्यवस्थापन चाहिँ हुँदैछ।
हुन्छ, हामी कार्यक्रम अन्तिममा छौँ। अन्तिममा आम रेडियो सुनिरहनुभएका श्रोतालाई के सन्देश दिन चाहनुहुन्छ?
यो एउटा चाहिँ नि राष्ट्रिय सङ्कट, यो भन्दा नि अन्तर्राष्ट्रिय सङ्कटको बेलामा हामी छौँ। हामी संयमित बनाऔँ, हामी चाहिँ नि सुरक्षितपूर्वक चाहिँ आफ्नो घरमै बसौँ, अत्यावश्यक नपरिकन बाहिर नजाउँ। हामीले जुन एउटा सामाजिक दूरी कायम गरौँ अनि सरसफाइमा ध्यान दिउँ र एक आपसमा चाहिँ सामाजिक सद्भाव जुन खालको हामी नेपालीहरूको एउटा चाहिँ छ त्यसलाई कायम राखौँ र यसलाई चाहिँ एउटा चाहिँ नि ठिक ढङ्गबाट यसले क्षति नभइकन यसलाई टुङ्ग्याउनेतर्फ चाहिँ हामी सबैले साथ र सहयोग गरौँ र सबै सुरक्षित हौँ, स्वस्थ रहौँ। म सबैलाई यही नै सन्देश दिन चाहन्छु।
हुन्छ दिदी, यो महत्त्वपूर्ण समयको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, मेरो कुराहरू पनि सुनाइदिने जुन अवसर दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्,